सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिएसँगै एलिनाले लेखिन्, प्रिय विष्णु, हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लाग्यो। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँगको वैवाहिक सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको बताएकी छन्। काठमाडौँ जिल्ला अदालतले सम्बन्ध विच्छेदको मुद्दामा फैसला गरेसँगै चौहानले सामाजिक सञ्जाल फेसबुकमा भनेकी छन्, फेरा, चुरा, सिन्दुर, लगनगाठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको छ। प्रिय विष्णु भन्दै आफ्नो फेसबुक स्ट्याटस सुरु गरेकी उनले वैवाहिक जीवनमा अविस्मरणीय पलहरू उल्लेख गरेकी छन्। जस्तै, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबाहरू अझ उस्तै छ। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनगाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ नै छ, उनले लेखेकी छन्। तर सम्बन्ध विच्छेद रहरले नभई बाध्यताले हुने उनको भनाइ छ। उनले लेखेकी छन्, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। उनले थप भनेकी छिन्, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले आफूले पाउने सम्पत्ति पनि विष्णुको प्रगति र उन्नतिका लागि छोडेको चौहानको भनाइ छ। उनले विष्णुलाई बाँकी जीवनको शुभकामना पनि दिएकी छन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोना सिंहको इजलासले अंश र माना चामल नलिने गरी सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै समाचार सुन्नका लागि टाइम्स न्युज नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।